89मा धोका दिएको थियो नि, बीपी सिंह लुकेर हिँडे, बनाउन खोजे। त्यस्तो हुन्छ समय। हामी खुरुखुरु मर्ने अवस्थामा छौँ।
नबोल्ने व्रत पनि तोड्यो उनले।
5 वर्ष होइन कि म त्यो 5 महिना पनि हेर्ने अवस्था देख्दिनँ। यहाँ प्रधानमन्त्री थिए, चलो सम्भावना पनि छैन, यिनीहरू सब पत्याउने कसले?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक डाक्टर टङ्क आचार्य हुनुहुन्छ। स्वागत छ।
नमस्कार, धन्यवाद।
परिवर्तन पछि बलियो बहुमत प्राप्त सरकारले ल्याएको पहिलो बजेट विभिन्न कोणबाट व्याख्या विश्लेषण भएको छ। कसैले सकारात्मक भनेका छन्, कसैले नकारात्मक रूपमा टिप्पणी गरेका छन्, कसैले यो अर्थमन्त्रीको विज्ञतामाथिको गम्भीर प्रश्न हो भनेका छन्, कसैले परम्परालाई तोडेर एउटा नयाँ ढङ्गले नै उनले चेन्ज ल्याए बजेटमा भनेका छन्। विभिन्न खालका मिश्रित प्रतिक्रियाहरू आएका छन्। राजनीतिक वृत्तका प्रतिक्रिया भन्दा स्वतन्त्र बौद्धिक र विश्लेषकहरूका प्रतिक्रियाहरूलाई विशेष जोड दिएका छौँ, किनकि सत्य तथ्य आओस् यो बजेट कस्तो आयो भन्ने विषयमा। त्यसैले मैले तपाईँलाई पनि यहाँ आमन्त्रण गरेको छु। कस्तो बजेट आयो बताइदिनुहोस् न।
बजेट कस्तो आयो भन्दा पनि निरन्तरता दुईटा अगाडिको बजेट हेर्नुपर्छ। 19बाट 13 ल्याएको, 13 ल्याएपछि हाम्रो 11.5 जति 12 जति हाम्रो जेनरल कस्ट हो भनेपछि दिनको 3 अरब जेनरल कस्टमा खर्च छ भने त्यो म्याचिङ त्यति नै भयो। र अहिलेको बजेटमा, यो रनिङ बजेटमा, असार मसान्तसम्म बजेटमा 300 अरबको आन्तरिक ऋण उठाउनेमा कति उठाइसकेका छन्? अझै करिब करिब 45 दिन बाँकी छ, असार मसान्त छ, सडक विभागका यी विभिन्नका ठुला आउँछन्, त्यो उठाउनै होला। त्यो लिमिट 29 भनेर अस्ति पढिरहेको थिए यिनीहरूले, 30 31 पुर्याइहाल्छन्। अनि अर्को 410 अरब उठाउँछन् अरे आन्तरिक ऋण, बाह्य 275, अनि अनुदान 61 अरब, अनि त्यो जोड्दा त 700 अरबभन्दा बढी त नागो त उत्पादन खोइ त। अनि अहिलेको गतको चाहिँ इस्टिमेट भएको राजस्वको त्यसमा 10% घट्ने निश्चित छ। 13-12 अरबको हो भने 11.5 अरब आउने। र मैले त्यसरी स्मुथली हेर्दा 4-5 वटा यो त्यो पनि पाएन, त्यसले पनि पाएन, त्यो उसले पनि पाएन, त्यो खुद्रा खुद्री म जान्दिनँ। कसैले ब्रेकडाउन गर्यो भने अलग कुरो हो, तर उसँग पैसै सही ढाँट्नेदेखि बाहेक अरू त कुनै उपाय छैन। तर आज वाग्लेजीको मात्रै होइन, 2063 सालदेखि सुरु भएको र असार मसान्तमा तपाईँहरूले सुन्नु भएको छ, रेकर्ड छ, ठेकदारले काम गरेनन्, यो साल 30% मात्रै भयो भौतिक प्रगति। भनेको के हो? त्यो त्यतिभन्दा पैसा थिएन। 30% भनेको तपाईँको 20%को 30%, 20%को 30% कति? 12% एक्चुअल त्यो अहिलेसम्म भएको। त्यो अधिराज्य भए त्यसरी त हिँड्दैन। रह्यो अर्को पाटो विदेशी फाइनेन्सका प्रोजेक्टहरू, त्यहाँबाट कमिसन आउने इत्यादि गर्ने टेन्डरमा त्यति मात्रै हो, त्योभन्दा अर्को कुरो त यिनीहरूले प्राप्त गर्न सक्दैन र त्यो पनि नभइरहेको अवस्था छ। हामी यस्तो दयनीय अवस्था छौँ कि हामी चाइनिज कन्ट्र्याक्टरबाट यसरी यो देशको विकास तहस नहस भयो कि त्यसको कल्पना पनि छैन। जबकि इन्डियन कन्ट्र्याक्टर आइसिबी भन्छ, इन्टरनेसनल कन्ट्र्याक्ट बिटमा जो इन्डियनहरू थिए 6 महिना पनि म्याद थप्नु पर्दैन थियो, कुनै कुनैलाई 6 महिना म्याद थप्नु पर्थ्यो। आज 6 वर्षदेखि छन्। 5, 7 अरब 10 अरबका, 12-15 अरबका, फास्ट्यागका, यो चाहिँ बुटबलको टनेलको, यी विभिन्न ठाउँका यिनीहरूका 8-10 वटा चाहिँ आइसिबी भनेको इन्टरनेसनल कल बिट छन्। नो प्रोग्रेस। अनि तिनीहरूको ओभर कस्टिङ पनि आइरहेछ, किनभने इस्कालेसन त लिन्छन् यिनीहरूले चिन जस्तोले। भन्दाखेरि हामी खुरुखुरु मर्ने अवस्थामा छौँ। अनि यहाँ गफ गरेर वरिपरि ती अस्ति चुनावका बेला भेला गरेका केटाहरूले चाहिँ हल्ला गरेर त त्यो पैसा त बन्दैन। अनि त्यो बिचरा वाग्लेजीलाई कता कता सानै थियो त्यतिखेर, त्यो योजना आयोगको सदस्य हुँदा 70 वा जहिले कता कता त्यो मान्छेले दौरा सुरुवाल लगाएको चट्ट उठ्यो। अब डाक्टर गोविन्द पोखरेलले पठाउनु भएको, उहाँ त योजना आयोगको उपाध्यक्ष भएको सुशील कोइरालाजीको नजिक गएर कुरा गरेको, म भोलि पर्सि कुरा गर्नु, उहाँलाई केही पनि आउँदैन कुरा गर्नु मसँग। स्वयं डाक्टर गोविन्द त्यसमा अत्यन्त पेसेन्सिभ छन् मसँग। ए बाबा यहाँ त सकिँदैन। त्यति मात्रै होइन, डाक्टर जगदीश पोखरेललाई गऱ्यो भने बुझ्छन्। हाम्रो पूर्वका एकजना चैतन्य सुब्बा भन्ने तपाईँले अलिअलि चाल पाउनुभयो होला, उहाँ बित्नुभयो।
म जान्दछु।
दुईजना 1.5 घन्टा बसेर सुनेपछि टङ्कजी आजै जानुहोस् त गिरिजाबाका भेट्न।
समग्रमा नि बजेट कस्तो आयो? मैले तपाईँलाई यो
होइन, बजेटको कुरो चाहिँ यो देखाउने एकछिनको लागि हो, यसमा कुनै वस्तुगत
यसले लक्ष्य हासिल गर्न सक्दैन भन्ने कुरा हो तपाईँको।
लक्ष्य मात्रै होइन। तपाईँ टचै गर्नुहुन्न, तपाईँको योजनाको 20% जान सक्नुहुन्न, तपाईँको योजनाको 20% जान सक्नुहुन्न।
त्यसो भए अनि यो यत्रो चेन्ज ल्याए, कायापलट भयो, बजेट एकदम आकर्षक आयो भन्ने प्रतिक्रिया पनि त राजनीतिक वृत्तबाटै आइराखेको छ, यसको के अर्थ छ त?
होइन, राजनीतिक वृत्त त बाटामा गरेर प्लेकार्ड लिएर ढुङ्गा मुढा हिँडेर पनि राजनीतिज्ञ हो नि त। आर्थिक विश्लेषक अथवा आर्थिक राजनीतिज्ञ छ, आर्थिक राजनीतिज्ञ हो भने आफूले प्रडक्सन गरिदिनु पर्यो, डेमोन्स्ट्रेसन गरिदिनु पर्यो। आफै एउटा मान्छे गएर गर्न सक्दैन। एउटा ठुलो मालिक अथवा मनै प्रमुख भए पनि सधैँ त फेरि जाँदिनँ, महिनामा एक दिन गएर बालेनको जस्तो नगल्ने व्रत लिएको जति चाहिँ त्यहाँ गएर फिल्डमा गएर डेमोन्स्ट्रेसन गरेपछि त भोलिदेखि सुरु हुन्छ।
नबोल्ने व्रत पनि तोड्यो उनले, आज त सदनमा सम्बोधन गरेका छन् बालेनले पनि।
मैले सुनिरहेको छु, सुनिसकेँ, त त्यसमा वस्तु त छैन नि त। वस्तुगत आउनु पर्यो, भोलि जनताले पाउन्, थोरै मान्छेले त पाउन्।
उनले बोलेर पनि वस्तुगत कुरा बोल्न सकेको स्थिति छैन अहिले।
छैन, उनी वस्तुगत दिनै सक्दैनन्। वाग्लेजीले दिन नसकेको वस्तुगत उनले कहाँबाट दिन्छन्? उनी आफू बसेका बेला तपाईँले
सांसदहरूले जसरी प्रश्न राखे त्यसमा स्तर छ, देख्नुहुन्छ?
देखिँदैन। मैले प्रश्न पनि प्रश्न उत्तर सुनेकै छैन, त्यसलाई अहिले मैले हतारमा त्यसलाई तलमाथि बोल्न हुँदैन। तर प्रश्न गर्ने स्तर पनि छैन र त्यो प्रश्नको सर्ट जवाब फेरि डिबेट गर्नु त त्यहाँ हुँदैन, सकिएको। 4 मिनट करायो एउटा प्रश्नकर्ताले, 1 मिनटमा यो भनिदिएपछि सकिएको, यो त होइन भन्न त पाइँदैन।
र पनि बोलेनन्, सदनको उपेक्षा गरे भन्ने जुन थियो त्यो त सम्बोधन गरिदियो नि भने।
बस त्यति हो, त्योभन्दा अरू केही पनि होइन।
यो सकारात्मक कुरा हो।
होइन, सकारात्मक नकारात्मक यसको कुनै अर्थ लाग्दैन नि त। वस्तुगत दिनु पर्यो नि त, वस्तुगत दिनु पर्यो, ग्यारेन्टी वस्तुगत दिनु पर्यो। म यति दिनमा मेरो अर्थतन्त्र यो छ, म यसरी सम्हाल्छु, यहाँबाट ल्याउँछु, यहाँबाट ल्याउँछु, यहाँबाट ल्याउँछु। हाम्रो अघि त्यो बजराजी बोलिरहनु भएको थियो नि, बरु त्यतिसम्म राष्ट्र ब्याङ्कबाट ल्याउन सक्ने भने त्यहाँबाट ल्याउने, इन्टरनेसनल लिएर आउने। अब के फाल्टु कुरो गर्छन् भने हाम्रा चाहिँ वाग्लेजी, एमसिसी पास भएका अघिल्लो वर्ष अथवा एमसीको चरणबद्धमा छ, 55 अरब चाहिँ हाम्रो अनुदान छ, कति आयो? 11 अरब। अहिले 61 अरब बनिएका छन्। 61 अरबमा 11 अरब आयो भने भन्ने कुरो आउँछ। फेरि अनुदान भनेको मेरो आउँछ भन्ने हो, किन तपाईँले एउटा कबल गरेर जानुभएको छ यहाँ एउटा भिजिटमा, तपाईँले यही वर्ष पठाउनु हुन्छ भन्ने ग्यारेन्टी छैन। कुनै पनि वर्षमा तेरो मैले यहाँ व्यवस्था गरेँ मेरो सरकारबाट, तँलाई म पठाइदिन्छु भनेर पठाइदिने हो। यिनीहरूले त सिकेका छन् त त्यो विद्या त्यो त छैन। रामशरणजी जस्ता टाइम थियो त्यो हामी अपराध धनी थियौँ र 57 58सम्म अथवा 60 63सम्म चलेको हो। पहिलोको सम्पत्तिले जस्तो हाम्रा काङ्ग्रेसहरू भन्छन् नि, मेरा हजुरबाले घिउ खाएको थिए, मेरो हात सुङसुङ भने जस्तो हो। हामीले थिए धेरै ठुलो केही पनि गरेनौँ। परिवर्तन 47 साल पछाडि
सम्भावना के थियो? यो बाध्यता भएर यस्तो भयो कि सम्भावना हुँदा हुँदै पनि ढङ्ग नपुगेको हो तपाईँको विचारमा?
सम्भावना पनि छैन। यिनीहरूसँग पत्याउने कसले? चुनाव जिते अरे दुई तिहाई ल्याउने कसैले त पोस्टर, इन्टरनेसनल पोस्टर त हुनु पऱ्यो नि त। तपाईँलाई फेरि पनि 48 सालमा मनमोहन, स्वर्गीय मनमोहनजीलाई माधव नेपाल र हाम्रा ऊ त्यतिखेर मदन भण्डारीले किन राख्यो भन्दाखेरि अन्तर्राष्ट्रिय फिगर ओन्ली वान मनमोहन भनेर राखेको। को अन्तर्राष्ट्रिय फिगर यहाँ? No one, single. हेर्ने त अन्तर्राष्ट्रिय फिगरसँग हो नि त, उसले बनाउनु पर्यो। सरकार डिलिङ नगरी स्वर्गीय कृष्णप्रसाद भट्टराईको अन्तर्राष्ट्रिय फिगरले कति त्यो 9 महिना अन्तरिम कालमै भिजिटमा कति डोमिनेसन गरेका थियो, कस्ता जवाब आएको थिए। त्यो समातको नेतृत्व एउटा दुईवटा त हुनु पर्यो नि। A crisis of international figure यिनीहरूको।
अब के देख्नुहुन्छ तपाईँ? बजेट यस्तो आयो, आशा गरेको एउटा राजनीतिक शक्ति परिवर्तन अपेक्षा राखेको, जनताले मतदान दिएको, नयाँ चेन्जको पक्षमा जनताहरू आकर्षित भएको त्यस्तो खालको सरकारले ल्याएको बजेटमा यो खालको निराशा, जस्तो तपाईँले पनि एक खालको निराशा नै व्यक्त गर्नुभएको छ। त यी विज्ञहरूले, जानकारहरूले यसरी निराशा व्यक्त गरेको यो बजेटले राजनीति कसरी धान्ला त, देशको समग्र अर्थ राजनीति कसरी अगाडि बढाउला भन्ने कुरा त गम्भीर प्रश्न आयो नि अहिले, होइन?
गौनी प्रश्न होइन, तपाईँलाई भनिदिनुपर्छ। इन्दिरा गान्धीले दुईवटा चुनाव हारे कि 77मा दुईवटा चुनाव हारेको, दुईवटा ठाउँबाट उम्मेदवारी हारे कि ड्याम डिफिट, 2.5 वर्ष चल्यो। त्यहाँ विज्ञ विज्ञ चरण सिंह जस्ता अर्थमन्त्री, हाम्रा चाहिँ इन्दिरा गान्धीकै अर्थमन्त्री प्रधानमन्त्री थिए, चल्यो 2.5 वर्षदेखि चल्यो, ठुलो भिड थियो, इन्दिरा गान्धीसँग केही पनि थिएन, टुट्यो। 79मा चुनाव, 77को 79मा 79.5तिर चुनाव भयो, 80देखि सरकार बनायौँ, 360को 130को बदला, तर पनि अर्थ विकास भएन। अब 4 वर्ष 5 वर्ष 4.5 वर्षमा बितिन्, हत्या भयो, राजीव गान्धी आए, डामाडोल भयो, 412को 130 भयो फेरि पनि 89मा गएर। 89बाट 89को सरकार 2 वर्ष पनि चल्न सकेन बीपी सिंह र चन्द्रशेखरको, फेरि 91 चलाउनु गर्नु पऱ्यो। 91देखि टालटुल गरेर कहीँबाट 5जना ल्याएर राखेको, 5 लाख दिएको, 5 वर्ष जेल जानु पऱ्यो पीबी नरसिंह रावले। यी हाम्रा यी पोलिटिसियन भन्ने दिमाग नभएका मान्छेले पढेका छन् त्यो कुरो। त्यसपछि 77मा चुनाव भयो, 213वटा सिट आयो, कोही एङ्गल भएन। 13 दिनमा अटल बिहारी वाजपेयीले सरकार छोडिदिनु अब दुईवटा मान्छे भए त्यहाँ, बीपी सिंह भागेर हिँडे त्यतिखेर, जस्तो 89मा धोका दिएको थियो नि, बीपी सिंह लुकेर हिँडे, बनाउन खोजे, त्यस्तो हुन्छ समय।
सरकार छोड्नु पर्यो।
र 2.5 वर्ष चल्यो आइके गुलजार र अहिले जो जिउँदैछ भुपू एचडी देवेगौडा, आधा आधा चढ सक्यो। फेरि 79मा 89मा 99मा चुनाव भएपछि त्यो 4सम्म भाजपाले खायो, ऊ सहरी भएछ। फेरि 4को चुनाव हुँदा हार्यो, 9सम्म गयो, 9देखि 14सम्म हार्यो, 14देखि आएर त कन्टिन्यू छ। यी पढ्नुपर्छ र स्टेटै पढे हुन्छ, 2-3वटा स्टेट पढे हुन्छ इन्डियाको, त्यो दिमाग छ यिनीहरूसँग। र अर्को कुरो हेर्नुहोस्, 91मा यस्तो स्थिति थियो कि भारतको 1600 टन जाकट राखेर पैसा ल्याएर बचाएको भारत। कसैले बुझिया छ यो कुरो? यहाँका यी राजनीतिकरणले बुझिया छ? आइएमएफले दिएन, वर्ल्ड ब्याङ्कले दिएन, एडिबीले दिएन भनेपछि बाध्यतावश आफू भएको सुन 200 टुन्ता लगेर इङ्ल्यान्डमा राख्यो। हरेक ठाउँमा सुन चाहिँ जहाजमा लिएर राखेको। यिनीहरूले अहिले कख पढाएको नै होलान्, अलिअलि अर्जुन नरसिंहले र आनन्द ढुङ्गानाले अलिअलि सुन्या होलान्, किनभने मभन्दा 2-3 वर्ष मात्रै कान्छा हुन्, यिनीहरूले सुन्या छ, दिमागमा त्यो पनि छैन। त्यस कारणले सबैभन्दा कठिन पाटो भने घरको चुलो छिमेकी सरहको जलाउनु। कति सानो कुरो भन्छु, घरको चुलो मेरो सरहको ठुलो होइन, न्यूनतम आवश्यकताको नाना छाना दानाको व्यवस्था तपाईँका घरमा राम्रो छ, ठिक्कको मेरो घरमा दिइनँ भने मेरो विद्रोह हुन्छ, तपाईँको इन्ट्री हुन्छ मेरो घरमा। तपाईँ सक्षम छ भने म रोक्नै सक्दिनँ, तपाईँको इन्ट्री हुन्छ। अनि यी चाहिँ जियो पोलिटिक्स भनेर कराएर हिँडेको छ नि भेडाहरू, यिनीहरूलाई के थाहा छ? रहोस्, भगवान् पशुपतिले दया गरून्, टाढोभन्दा टाढो यिनीहरू जान्छन्, जान सक्ने कसैले। ज्योतिजी तपाईँ अहिले चाहिँ मनपारी गरेर हिँड्नु भएको छ, तपाईँलाई नाङ्गै हिँड्नु भएको छ भनिदिने अर्को मान्छे भयो भने तपाईँ थपक्क लुगा लाएर लात छोपेर हिँड्नुपर्छ। त्यति त्यो दिन कहाँ पुग्छ नि यहीँ? यी चलाउने अहिलेसम्म जो चलाएका छन् 10-12 वर्ष कहाँ पुग्छ नि यिनीहरू? शङ्करजी फलानाजी यो गर्दै अब भन्नुपर्ने अवस्थामा गएको छ देश, देश जान लागेको छ।
एउटा कुरा नि ठिक छ, तपाईँले भन्नुभयो चिन्ता सबैको छ, तपाईँले समयदेखि नै खबरदारी गर्नुभएको छ, कहिले न्यायालयको सवालमा, कहिले जङ्गीको सवालमा, कहिले राजनीतिक सवालमा, कहिले चाहिँ प्रशासनिक सवालमा, सबै सवालहरूमा, कूटनीतिक सवालहरूमा तपाईँले विभिन्न समयमा महत्त्वपूर्ण समयमा आफ्ना कुरा राख्नु भएको छ, खबरदारी गर्नुभएको छ। तर तपाईँहरू जस्ता विज्ञलाई म एउटा जिज्ञासा राखौँ, जुन बाध्यात्मक स्थिति छ, बनाउँछु भनेर पनि व्यवस्थित खालको हुने अवस्था छैन, आफ्नो आन्तरिक अवस्था, आन्तरिक फिगर नै त्यो हाइट पुग्दैन, त्यो खालको आन्तरिक आर्थिक स्रोत पनि बन्दैन, त्यो खालको अन्तर्राष्ट्रिय हाइट पनि बन्दैन।
त्यस्तो अवस्थामा पनि त देश त चल्नु पर्यो, बाध्यात्मक अवस्थाको उपज हो। यसलाई चाहिँ रचनात्मक र परिणाममुखी बनाउने कुरामा लाग्नुपर्छ भने पनि त हुन्छ नि। आलोचना गर्नको सट्टा यसलाई चाहिँ भर्थेक गर्नुपर्छ, यो बाध्यात्मक हो भनेर बुझ्दा चाहिँ हुँदैन।
बुझ्दा हुन्छ। तपाईँले फेरि पनि आज 324 छ, 324देखि 200 सम्म भिडियो हेर्नुहोस्। तिमीहरू आओ, म संवैधानिक र न्याय पक्षमा तिमीहरूसँग सम्झौतै गर्दिनँ। म सुनवाई समितिमा 15-16 जना संसद छन्, त्यहाँ मैले किटान सहित भन्दैछु, तिमीहरूको अलरेडी पोलिटिकल डेथ हुँदैछ, नियुक्ति गर, तिमीहरू कसरी गरेर छौ, कागजले गर्ने हो, मैले बोलेर होइन,
अनि त्यो त एउटा पाटो छ, मैले खालि यो अर्थतन्त्रको बारेमा भनेको हो।
पाटो होइन। अर्थतन्त्र उनीहरू टेकअपै गर्न चाहँदैन भने कसले दिने त? अर्थसहित लगेर तपाईँलाई 1500 1600
अनि विज्ञ भन्छन् त स्वर्णिम वाग्लेलाई, पढे लेखेका अर्थविद, अन्तर्राष्ट्रिय लेभलका विज्ञ, विदेशमा पढेर आएका यस्ता विद्वान हुन्, योजना आयोगमा बसेर काम गरेका, डेमोक्रेटिक राजनीतिलाई पनि बुझेका यस्ता खालका बडा लोकतान्त्रिक र चाहिँ विज्ञ हुन् भनेर व्याख्या गरेको छ उनलाई मान्छेले।
हो, उत्पादन विज्ञ हुनु पर्यो नि त। मेरो माटोबाट के के उत्पादन छ अथवा म ट्रेड के गर्न सक्छु, त्यो त जिरो भएपछि एक किताब त राम्रो भन्ने छ भिडियोमा बाबा, राम्रा राम्रा युनिभर्सिटीबाट म्याट्रिकुलेट एक्जामदेखि लिएर उनले जो बोर्ड फर्स्ट गरेर सबैमा राम्रो छ सर्टिफिकेट।
त्यतापट्टि छैन।
सर्टिफिकेटले खाने कि जनतालाई दिने हो? यो विज्ञ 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 भनेर तपाईँहरू यो हाम्रा सञ्चार माध्यमका तपाईँहरू जस्ता युवा यहाँ यो कराउँछन्, विज्ञ भनेको के हो? भोलि बिहान घरको चुलो बाल्ने मिनिमम त दिनु पर्यो नि त, मिनिमम दिनु पर्यो। नसक्नेले के हो भन्नु पर्यो। मैले त चुनौती दिएको छु नि त यिनीहरूलाई त, लुकेर त कोठामा त बसेको छुइनँ।
तपाईँको यो बजेटमा मुख्य असन्तुष्टि केमा हो?
मेरो असन्तुष्टि यिनीहरूले कर्पोरेट एग्रिकल्चर सुरु गरेर 2-4 हजार अथवा अहिले 2-2.5 लाख रोपनी पनि लिन सकिन्छ लिजमा, किनभने बाँझै छन्, लिएर उनीहरूको उत्पादन अहिले जति छ दिएर उनीहरूलाई पनि रोजगारी दिएर कर्पोरेट मोडलमा गएको भएर 30-70 अथवा 40-60 को 60 मेसिन 40 मेन पावर भएर प्रडक्सन 6 महिनादेखि दिन सक्ने गरिको पहिले त दिमागमा जानु पऱ्यो नि त त्यो कुरो त।
सम्भव छ पनि फेरि कृषिमा त 6 महिनामा, कृषिमा 6 महिनामा उत्पादन दिन सक्ने सम्भावना छ नेपालमा, अहिले पनि छ, जमिन पनि छ।
सम्भव त 100% छ छ
तपाईँले भनेको ठिकै हो, तर त्यो त्यतापट्टि जान नसक्नु कारण के होला?
होइन, आफूसँग विज्ञ छैन कसले गरिदिन्छ, म गरिदिन्छु भनेर कसैलाई जिम्मा लाउनु पऱ्यो नि त। त्यस्तो विज्ञता आउनु पऱ्यो नि त, प्रोजेक्ट आउनु पऱ्यो नि त, प्रोजेक्ट पढ्नु पऱ्यो, विश्वास हुनु पऱ्यो नि त। प्रोजेक्ट त छ नि त त्यहाँ 75देखि मिस्टर युवराज खतिवडादेखि केपी ओलीदेखि म त्यत्तिकै अलिक ठाडो शब्द किन बोलेको भने यिनीहरू रित्ता मान्छे हुन्, कसैको कुरो यिनीहरूले गर्नु हुँदैन, विश्वासै गर्नु हुँदैन, आफै सबै जान्ने,
टङ्क सर, एउटा यो अब त्यही त जो आए पनि यस्तै खालको भन्ने खालको जुन कुरा छ, पढे लेखेका विद्वान खोजेर पनि नहुने रहेछ भन्ने अर्को सन्देश होइन त यो?
त्यो त फक्कै हो। प्र्याक्टिकल ज्ञान भेरी अर्लियर पार्टी दर्ता भएका भोलिपल्ट गएर मिस्टर चाहिँ लामिछाने र मिस्टर डोल प्रसादजीसँग तपाईँहरूको आर्थिक प्रोग्राम के हो, how you developed भनेपछि टङ्कजी के हो, हामी त केटाकेटी छौँ अथवा ऊ छौँ, आइदिनुहोस् बसिदिनुहोस्, हामीले के गर्नुपर्छ, एउटा पर्ची हुन्छ हुँदैन।
टङ्कजी एउटा कुरा नि, यस्तो खालको यस्तो खालको बजेट त निर्माण गरेर दुई तिहाई बहुमत ल्याएर यस्तो खालको बजेट निर्माण गरेर अनि अगाडि राजनीति र अर्थ राजनीतिलाई डोर्याउने भन्ने सङ्कल्प जो रासोपाले बोकेको छ, बोकेको देखियो, मजा आला यो गरी खाला नि यिनीहरूले।
त्यो त मैले टोकिसकेको छु, फेरि नतोकौँ, पटक पटक यो पच्य पाच्य हुँदैन। तपाईँलाई यिनीहरूको कुनै सीमै छैन।
यो खालको बजेट बोकेको देश कता जाला राजनीति, त्यस्तो देशको राजनीति समग्रमा, रासोपा नभनौँ, समग्र देशको राजनीति कतातिरको बाटो हो तपाईँको देखाइमा?
होइन, आर्थिक सुरु नै भोलिदेखि भएन र विश्वास दिलाइएन र फरेन व्यापारी चाहिँ 20-50 जनालाई ठुला उद्योगपतिलाई चाहिँ एउटा चाहिँ फ्ल्याटमा तिमीले 12% पाउँछौ पहिलो वर्ष, त्यसपछि पाउँछौ भनेर आफूले डेमोन्स्ट्रेसन गर्ने, एउटा डेमोन्स्ट्रेसन गरिहाल्ने, त्यो चाहिँ 1-1.5 2-3 हजार रोपनीमा, त्योभन्दा तलमा त हुँदै हुँदैन। मेसिनरी उसमा मल उत्पादन हामी 3 महिनादेखि गर्न सक्छौँ, त्यो पनि हामी लौ त भने युरिया बराबरको
अब त्यतापट्टि त कहाँ कल्पनै छैन यिनीहरूको।
होइन, त्यो गर्नु नि त बाबा 5 अरबले हुन्छ, 5 देखि 6 अरबले अहिले तपाईँ 10,000लाई रोजगारी हुन्छ।
अब ठिक छ टङ्क सर, अब यता त्यतातिर भएन, तर पनि अब यो असन्तुष्टिले फेरि के पैदा गर्ला, राजनीतिक रूपमा कस्तो बाटो होला त हाम्रो भन्ने कुरा मैले तपाईँलाई जिज्ञासा गरेको।
होइन, चुलो बल्छ बल्दैन घर घरको। यिनीहरू त 5 वर्ष दिएको छ नि त युवाहरूले, 5 वर्ष हेर्छौँ भनेर। 5 वर्ष होइन कि म त्यो 5 महिना पनि हेर्ने अवस्था देख्दिनँ यहाँ,
रासपालाई यो सरकारलाई 5 महिना पनि हेर्ने अवस्था देख्नुहुन्न।
देख्दिनँ म।
हवस् टङ्कजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।